नमस्कार, कार्यक्रम हेलो मौसममा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ। सर्पले टोकेमा के गर्ने? आज हामी विशेष गरी सर्पदंशको उपचार, भ्रम र यथार्थबारे विशेष कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली सेना वीरेन्द्र सैनिक अस्पतालमा कार्यरत कन्सल्टेन्ट फिजिसियन सेनानी डाक्टर ताहिर अली अन्सारी। यहाँलाई स्वागत छ।
Thank you madam.
सर्पदंश, सर्प भन्ने बित्तिकै धेरैको सातो जान्छ, मलाई पनि एकदमै धेरै डर लाग्छ होइन। तर सर्पले टोकेपछि उपचारको विषयमा चाहिँ अलिकति केही समाजमा थुप्रै खालका कुराहरू भइरहेका रहेछन् समुदायमा पुगेर छलफल गर्दै गर्दाखेरि। त्यसमा सबैभन्दा सुरुमा चाहिँ सर्पले टोक्ने बित्तिकै जुन धामी झाँक्रीकोमा लान्छौँ हामीले उपचार गर्न, त्यो चाहिँ सही हो कि के हो त?
सर्वप्रथम त यो जुन सर्पको टोकाई भइसकेपछि अविलम्ब त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले अस्पताल कसरी पुर्याउने भन्नेतिर ध्यान दिनुपर्छ। यो बिचमा कुनै प्रकारको ढिलाइ, चाहे त्यो धामी झाँक्रीकोमा लाने होस् अथवा त्यसलाई चाहिँ अरू अब जडीबुटीदेखि लिएर अरू यो मिसकन्सेप्सनहरू जुन छ त्यसलाई चाहिँ हामी गर्नु हुँदैन।
तर लामो समयदेखि समुदायका मानिसहरूले चाहिँ त्यो कुरालाई मानिआएको र प्रयोग गर्दाखेरि केही मानिसहरू चाहिँ बाँचेको भनेर चाहिँ विश्वास गर्नुहुँदो रहेछ। धामीकै भरमा पनि लगेर सर्पले टोकिसकेपछि उपचार गर्न लाँदै गर्दाखेरि चाहिँ हाम्रो त मान्छे बाँचेको छ अनि कसरी नपत्याउने भन्नुहुन्छ कि?
अब यसमा दुईटा कुरा छ म्याडम। अब सर्पले टोकिसकेपछि सबै सर्पको टोकाई चाहिँ विषालु हुन्छ भन्ने छैन। यसमा हामीले जान्नुपर्ने कुरा के हो भने एउटा केही सर्पहरू विषालु हुन्छन् र केही चाहिँ नन पोइजनस हुन्छन्। अब विषालु सर्पले टोक्यो भने त्यसको लक्षणहरू देखिन्छ र हामीले उपचार चाँडोभन्दा चाँडो गर्नुपर्छ। तर नन पोइजनस स्नेक बाइट हुँदाखेरि त्यस्तो अवस्थामा अब केही नगर्दा पनि जस्ट अब्जर्भेसन गऱ्यो भने पनि पुग्ने हो, बाँच्ने हो मान्छे। तर विषालु सर्पले टोकेर धामी झाँक्रीको उपचारले त्यो जुन विषभित्र छिरेको छ त्यो चाहिँ त्यसलाई हामीले निष्क्रिय पार्न सक्दैनौँ। त्यही भएर यो चाहिँ एउटा अन्धविश्वास हो, यो चाहिँ निष्क्रिय हुनुपर्छ, यसलाई चाहिँ हामी कहिले पनि फलो गर्नु हुँदैन।
भनेपछि धामी झाँक्रीले जति पनि व्यक्तिलाई उपचार त्यो पूजा गरेर फुकपाक गरेर निको पारेका छन् त्यो चाहिँ विषालु कम भएको सर्पको टोकाइको कारणले।
हजुर हजुर, त्यो चाहिँ अब विषालु सर्प नभएको अवस्था हुनसक्छ। अब विषालु सर्प भएको अवस्थामा चाहिँ जतिसुकै धामी झाँक्री गरौँ हामी, जतिसुकै हामी जडीबुटी प्रयोग गरौँ, त्यसले हुँदैन। कुनै पनि यसमा चाहिँ साइन्टिफिक प्रमाणहरू छैन यसमा।
त्यसमा अब अर्को एउटा प्रश्न, त्यो भनेको चाहिँ चुसेर कतिपयले चाहिँ सर्पले टोकिसकेपछि अनि समुदायमै भएका एकजना कोही व्यक्ति हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ चुसेर निको पार्दिनुहुन्छ भनेर लगेर चुसेर अनि निको पनि पारेको छ, चुसेर निको भयो अनि कसरी नपत्याउने भन्नुहुन्छ कि? त्यो चाहिँ खास के हो त चुसेर?
त्यो त अघि नै हामीले यस विषयमा कुरा गरिसक्यौँ अलिकति। अब स्नेक बाइट भनेपछि एउटा चाहिँ विषालु र अर्को चाहिँ नविषालु, दुई प्रकारका हुन्छन्। यसमा विषालु हो भने त्यो मैले अघि भनिसकेँ, चुसेर काटेर जडीबुटी प्रयोग गरेर धामी झाँक्रीको प्रयोग गरेर त्यो कुनै अवस्थाले पनि निको पार्न, किनभने कुनै पनि साइन्टिफिक रिसर्चले प्रुभ गरेको छैन, प्रमाण छैन हामीसँग। त्यसमा यदि विषालु सर्पले टोक्या हो भने त्यसको लागि चाहिँ चाँडोभन्दा चाँडो त्यसलाई हस्पिटल पुर्याएर त्योभन्दा अगाडि प्राथमिक उपचारमा संलग्न हुनु पर्यो। चाँडोभन्दा त्यो सबसे प्रथम गर्नुपर्ने भनेको त्यो व्यक्तिलाई चाहिँ हामीले एसुरेन्स दिनुपर्छ कि केही पनि हुँदैन, उहाँलाई शान्त राख्नुपर्छ। टोकेको ठाउँलाई चाहिँ हामी इमोबिलाइज गर्नुपर्छ, स्प्लिन्टहरू लगाउन सकिन्छ त्यहाँ, इमोबिलाइज गरेर चाँडोभन्दा चाँडो चाहिँ त्यो बिरामीलाई चाहिँ अस्पताल।
इमोबिलाइज भनेको चाहिँ हलचल हुन नसक्ने गरी राख्ने भने होइन त,
हो हजुर, अब जस्तो यत्तिकै राख्दाखेरि हलचल हुनसक्छ, त्यही भएर हामीले त्यहाँ काठको चिज अथवा कुनै स्ल्याबहरू राखेर त्यसलाई चाहिँ हामी एक ठाउँमा उ गरिदियो भने, चल्न नदिने बनाइदियो भने त्यसलाई चाहिँ हामी इमोबिलाइजेसन भन्छ।
चल्न नमिल्ने गरी
त्यो भयो भने के हुन्छ, हाम्रो जुन विषभित्र छिरेको छ त्यो चाहिँ एक्सपान्ड हुन पाउँदैन, बडीमा फैलिन पाउँदैन।
फैलिन पाएन।
त्यो हिसाबले चाहिँ सब प्रथम भनेको एसुरेन्स पेसेन्टलाई, सेकेन्ड भनेको इमोबिलाइजेसन, एक ठाउँमा स्थिर रहे, तेस्रो भनेको उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो अस्पताल पुर्याउनु पर्यो। त्यसमा चाहिँ स्ट्रेचर अथवा हामी गाडीको प्रयोग गर्न सक्छौँ।
सुरुमा सान्त्वना दिने, शान्त राख्ने, आत्मविश्वास बढाउने काम गर्नु पर्यो।
सान्त्वना एकदमै एकदमै हजुर,
त्यसपछि सर्पले जहाँ टोकेको छ त्यो भाग चाहिँ चलाउनु भएन, अनि त्यसपछि सकेसम्म अस्पताल छिटो पुर्याउनु पर्यो।
चलाउनु भएन, छिटोभन्दा छिटो पुर्याउनु पर्यो।
अघि जडीबुटीको कुरा उठिहाल्यो होइन।
हजुर,
नेपालमा आयुर्वेद चिकित्सालाई लामो समयदेखि प्रयोगमा ल्याइराखेको छ र मानिएको पनि छ, केही रोगहरू उपचार पनि सम्भव भएको छ होइन।
तर सर्प टोकाइमा आयुर्वेद जुन जडीबुटीको कुरा छ, जडीबुटी धेरैले प्रयोग गर्नु हुँदो रहेछ, कुनै ठाउँमा के भन्ने कुनै ठाउँमा के भन्ने, अनि त्यो जडीबुटी चाहिँ कौडा टाइपको के हुन्छ अनि त्यो टोकेको ठाउँमा लगाएपछि त्यसले चुस्छ अनि निको हुन्छ भन्ने खालको पनि रहेछ। अनि अर्को चाहिँ झारमौरो के भन्ने हुँदो रहेछ, त्यसले पनि निको गर्छ भन्ने पनि रहेछ समुदायमा छलफल गर्दाखेरि थाहा पाएको विषय। यो चाहिँ के हो खास डाक्टर साहब?
यो सबै भ्रम हो, यी चिजहरू जति पनि छन् सबै भ्रम हो। अब विषालु सर्पले टोकिसकेपछि चाहिँ अब लिम्फेटिक सिस्टम हुन्छ हाम्रो बडीमा, त्यसबाट लिम्फेटिक सिस्टमबाट सर्कुलेट भएर हाम्रो ब्लडमा पुग्ने हो र बडीको हरेक पार्टमा पुगेर सास प्रश्वासलाई असर गर्ने, ब्रेनलाई असर गर्ने, रक्तस्राव हुने होइन, यी कुराहरू हुने हो। अनि न्युरोलोजिकल मेनिफेस्टेसन्स भन्छ। न्युरोलोजिकल मेनिफेस्टेसन करेट र कोब्राहरूको टोकाइबाट चाहिँ दिमागमा असर गर्ने, जस्तो आँखा हेर्न नसक्ने, आइलिड फल हुन थाल्ने, बोल्न नसक्ने, निल्न नसक्ने, श्वास प्रश्वासमा प्रब्लम आउने, प्यारालाइसिसहरू हुने, यी लक्षणहरू हुन्। अब यसमा चाहिँ हजुरले कुनै पनि जडीबुटीको प्रयोग गरे भने मैले अघि नै भनिसकेँ, साइन्टिफिक प्रमाण कुनै पनि यस्ता चिजहरूको छैन जसले चाहिँ पोइजनलाई चाहिँ निष्क्रिय बनाउन सकोस्। त्यसैले चाहिँ उपचार भनेको चाँडोभन्दा चाँडो प्राथमिक उपचार सुरु गरेर इमोबिलाइज गरेर हस्पिटल पुर्याउनेदेखि लिएर तुरुन्त यदि मेनिफेस्टेसन देखियो भने तुरुन्त हामी चाहिँ एन्टी स्नेक भेनम हामीले दिनुपर्छ र अस्पतालमा निगरानीमा राख्नुपर्छ।
उपचारको पाटोभित्र हामी प्रवेश गरिसक्यौँ होइन।
हजुर,
सबैभन्दा सुरुमा यहाँले भने जस्तै सर्पले टोक्ने बित्तिकै मान्छेले गर्नुपर्ने काम चाहिँ के के हो?
सर्प टोक्ने बित्तिकै पहिलो कुरा चाहिँ त्यो बिरामीलाई, त्यो व्यक्तिलाई चाहिँ हामीले एसुरेन्स, उहाँहरूलाई चाहिँ सान्त्वना दिनुपर्छ, शान्त बनाउनुपर्छ।
अघि पनि सुरुमा कुरा भएको थियो,
किन त्यस्तो अवस्थामा व्यक्ति एकदम आत्तिएको हुन्छ होइन, त्यसले गर्दा अझ असर पर्न सक्छ। त्यस्तोमा सान्त्वना दिने, शान्त बनाउने। सेकेन्ड काम भनेको टोकेको ठाउँलाई चाहिँ हामीले चाहिँ इमोबिलाइज गराउने। अघि हामी भने स्प्लिन्टको अथवा कुनै काठको अथवा कुनै स्ल्याबको प्रयोग गरेर त्यो ठाउँलाई चाहिँ हामी टाई गरेर, हल्का टाई भन्नाले कडा टाई, टर्निकेटहरू युज गर्न पाइँदैन, त्यो प्रयोग गरेर त्यो इमोबिलाइज बनाउने। त्यसपछि चाहिँ चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने।
अस्पताल लाने। गर्नै नहुने गल्ती जसले चाहिँ बिरामीलाई झन् छिटो मृत्युको मुखमा पुर्याउँछ,
पहिलो कुरा हामी पहिलो के गर्छौँ, टोकाई सर्पले टोक्ने बित्तिकै हामी पहिलो चिज के गर्छौँ, त्यो घाउलाई चाहिँ हामी कोही कोहीले चाहिँ चिर्ने कोसिस गर्ने, अनि त्यो रगत चाहिँ चुस्ने कोसिस गर्ने, अनि त्यसपछि एउटा डोरीले टोकेको ठाउँभन्दा माथिल्लो भागमा चाहिँ टाई गरिदिने, कसेर बाँधिदिने, रगत माथि जाँदैन भन्ने हिसाबले त्यो सोचाइले।
कसेर बाँध्ने।
ती सबै चिजहरू भ्रम हुन्। यी चिजहरू हामी चाहिँ गर्नु हुँदैन। यसले झन् ढिलाइ मात्र गराउँछ। ढिलाइ भएपछि हाम्रो उपचारमा ढिलाइ हुन्छ, जसले गर्दा ज्यान जोखिममा हुन्छ।
यहाँले लामो समयदेखि अब सर्पदंशको, सर्पले टोकेका बिरामीहरूको उपचार गरिरहनु भएको छ। कहिले कुनै त्यस्तो केस छ जुन चाहिँ 1 मिनट ढिला हुँदा अथवा 2 मिनट ढिला हुँदाखेरि गुमाउनु परेको?
अब हाम्रो नेपाली सेनामा विभिन्न ठाउँहरूमा स्नेक बाइट सेन्टरहरू छन्। अहिले देशभरि हाम्रो 23वटा सेन्टरहरू छन्। विभिन्न ठाउँमा डाक्टर साहबहरू त्यहाँ हुनुहुन्छ र ट्रेन्ड प्यारामेडिक्सहरू हुनुहुन्छ जहाँ चाहिँ उपचार गर्ने गरेका छ। अब मैले चाहिँ अहिलेसम्म हालसम्म काम गर्दाखेरि जति पनि ठाउँमा मैले चाहिँ उपचारमा संलग्न रहेँ यो स्नेक बाइटमा, त्यसमा चाहिँ जो चाहिँ टोकाई पश्चात अविलम्ब लिएर आउनुभयो उहाँहरूको चाहिँ म्याक्सिमम नै मृत्युबाट जोगिनुभयो। उहाँहरूको उपचार टाइममै समयमै सुरु भयो र उपचार गरेर बाँच्नु भएको छ। र जो चाहिँ अब यी कुराहरू जुन चाहिँ अब धामी झाँक्रीलाई देखाउनेदेखि लिएर ढिलाइ सुस्ती गर्ने, घरमै उपचार गर्ने जस्तो कुराहरू गरेर जुन ढिलाइ गर्नुभयो, त्यस्ता बिरामीहरू चाहिँ दुई चारवटा बिरामीहरू चाहिँ त्यस्ता मैले आफै पनि हेरेको छु जसको चाहिँ मृत्युको फेस गर्नु परेको छ।
साह्रै नमजा लाग्दो त्यति बेला त, नमिठो लाग्दो, समयमा ल्याइदिएको भए सायद मैले बचाउन सक्थेँ भन्ने त्यो त हुन्छ होला।
डेफिनेटली अब यो स्नेक बाइट भनेको एउटा मेडिकल इमर्जेन्सी हो, तर यो मेडिकल इमर्जेन्सीलाई चाहिँ हामीले समयमै अस्पताल पुर्याइदियो भने ज्यान जोगाउन सकिन्छ त्यस्तो बिरामीहरूको।
कति समयसम्म छिटोमा पुर्याउने त, कति जति समयभित्र हुन्छ नि यति समयभित्र चाहिँ आइपुर्याउनु भयो भने बचाउन सकिन्छ होला भन्ने।
त्यो भनेको हजुरको अब कस्तो प्रकारको सर्प हो, टोकाई हो।
टोकाई।
अब यसै यही क्रममा चाहिँ एउटा ड्राई बाइट भन्ने हुन्छ, जसमा चाहिँ टोक्या हुन्छ तर भेनमभित्र छिरेको हुँदैन। कति चाहिँ के हुन्छ, अब धेरै डेप्थमा टोक्या हुन्छ र विष चाहिँ फैलिन सक्ने, धेरै विष चाहिँ भित्र छिर्या हुन्छ, जसले गर्दा चाँडोभन्दा चाँडो त्यसको मेनिफेस्टेसनहरू हुनसक्छ। त्यो यो विभिन्न कुराहरूमा अब ठाउँ कहाँ टोक्या छ, कति डेप्थमा टोक्या छ, पोइजन कतिको इन्भेनोमेसन भएको छ, ती सबै चिजहरूमा डिपेन्ड हुने हो। त्यही भएर यस्तो अवस्थामा टोक्ने बित्तिकै के गर्ने, चाँडोभन्दा चाँडो हाम्रो उद्देश्य के हुनुपर्छ, यो बिरामीलाई चाहिँ अस्पताल अथवा नजिकको स्वास्थ्य संस्थासम्म तुरुन्त अविलम्ब पुर्याउनु पर्यो।
यसमा अब सर्पले टोकिसकेपछि अस्पताल लैजाँदै गर्दाखेरि प्राथमिक उपचारको कुरा हुन्छ नि त, जुन चाहिँ गऱ्यो भनेदेखि केही बिरामीलाई बचाउन सकिन्छ भनेर केही डाक्टरहरूले भन्नु पनि हुन्छ होइन। त्यो प्राथमिक उपचार अथवा नजिकका आफन्त आफ्नो मान्छेले चाहिँ कस्तो खालको काम गर्नुपर्छ जसले सहज होस् अझ
अब टोकाई भएको ठाउँमा अब त्यहाँ कोही यदि हुनुहुन्छ नजिकमा भने यो अवस्थामा सर्वप्रथम चाहिँ त्यो बिरामीलाई चाहिँ हामीले अघि भन्यौँ एसुरेन्स, उहाँहरूलाई चाहिँ सान्त्वना दिने, शान्त बनाउने होइन, आत्तिनु भएको हुन्छ बिरामीहरू त्यो अवस्थामा सान्त्वना दिने।
सान्त्वना दियो।
दोस्रो कुरा भनेको हामी चाहिँ त्यही इमोबिलाइजेसनको जुन कुरा गऱ्यौँ, इमोबिलाइजेसन गर्नु पर्यो जहाँ चाहिँ बाइट भएको छ जुन पार्टमा। अनि तेस्रो कुरा भनेको तुरुन्त अस्पताल पुर्याउने व्यवस्था मिलाउनुपर्छ। यी तिनवटा कुरा गऱ्यो भने चाँडोभन्दा चाँडो हामी उपचारमा संलग्न हुन सक्छौँ र ज्यान बचाउन सक्छौँ।
सान्त्वनाकै कुरा गर्दाखेरि अस्ति मेलम्चीमा एकजना किसान हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो सान्त्वना दिनैका लागि पनि हामी धामीकोमा लिएर जान्छौँ भन्नुभएको थियो कि त्यसले चाहिँ बिरामीमा आत्मबल हुने, हौसला बढ्ने, म बाँच्छु भन्ने खालको त्यो आत्मबल बढ्ने, त्यस कारणले चाहिँ हामी लिएर जान्छौँ पनि भन्नुभएको थियो कि यो गर्ने तरिका सही भयो त?
होइन, यो बिल्कुलै यो गलत कुरा हो। यसमा चाहिँ ढिलाइ सुस्ती बढ्छ। यसले गर्दा चाहिँ अझ जुन पोइजन छ त्यो बडीमा फैलिने टाइम पाउँछ र ज्यान जोखिममा हुन्छ। सर्वप्रथम गर्ने भनेकै हाम्रो उद्देश्य के हुनुपर्छ, चाँडोभन्दा चाँडो बिरामीलाई चाहिँ अस्पताल, र त्योभन्दा अगाडि गर्नुपर्ने दुईटा कुराहरू एस्योरेन्स र इमोबिलाइजेसन नै हो।
अस्पताल नै लानु, त्योभन्दा अरू केही उपाय छैन।
अरू गर्नुपर्ने चिज केही पनि हुँदैन प्राथमिक उपचारमा।
कतिपयले चाहिँ अब सर्पले टोकिसकेपछि यो चाहिँ विषालु छैन, खासै त्यस्तो असर पनि देखा परेन, लक्षण पनि छैन, जानु पर्दैन भनेर नजाने पनि गर्नु हुँदो रहेछ कि। अनि यस्तोमा चाहिँ अब विषालु सर्प र अविषालु सर्प चाहिँ हामी आम मान्छेले पनि छुट्याउन सक्छौँ अथवा के हुन सक्छ?
अब यसमा चाहिँ कस्तो छ भने हामीले अब यो जुन सर्पहरू छन्, सर्पको पहिचान गर्न सक्यो भने अलिकति सजिलो त हुन्छ, तर त्यो पहिचान चाहिँ अब जो चाहिँ अब सर्पहरूको एरियामा काम गर्नुहुन्छ र देख्नुहुन्छ, देख्नु भएको छ अथवा कोही ट्रेन्ड पर्सनलहरू वरिपरि हुनुहुन्छ भने हो। अदरवाइज चाहिँ अब जस्तो कोब्रामा चाहिँ त्यो फ्याङमा माथि चाहिँ के एउटा ऊ हुन्छ, फ्याङमा चाहिँ एउटा मार्क जस्तो हुन्छ कोब्रा चिन्हलाई। अनि करेटमा चाहिँ सर्कुलर बडीमा हरेक रिङ जस्तो सेपको सर्कुलर मार्क हुन्छ, ती चिजहरू हो। तर त्योभन्दा आवश्यक चिज चाहिँ के हो भन्दाखेरि हामीले हरेक सर्पको टोकाइलाई चाहिँ पोइजनस हो भनेरै सोच्नुपर्छ। त्यो पोइजनस नभए पनि हामीले पोइजनस सोच्यौँ भने हामी तुरुन्त अस्पताल पुर्याउँछौँ र हामी पोइजनस रहेछ भने त्यसको इफेक्ट देखिन्छ अनि हामी उपचार गर्न सक्छौँ। तर नन पोइजनस हामीले ठानेर घरमै राख्यो भने ज्यान जोखिम हुनसक्छ, किनभने त्यो पोइजनस हुनसक्छ। त्यसैले चाहिँ हामीले चाहिँ के विचार गर्नुपर्छ भने हरेक सर्पको टोकाइलाई चाहिँ हामीले पोइजनस नै हो भनेर सोचेर हामी अस्पताल पुर्याउन चाहिँ तुरुन्तै पर्छ।
जस्तो तराईमा चाहिँ एकदमै धेरै विषालु सर्प हुन्छन् र तराईमा सर्पले टोक्ने बित्तिकै अस्पताल जानुपर्छ भन्ने, तर पहाडी एरिया जुन अहिले हामी बसिरहेका छौँ काठमाडौँ उपत्यका वरिपरि आसपासमा चाहिँ यो क्षेत्रमा चाहिँ खासै विषालु सर्प पाइँदैन अनि टोकिहालेमा पनि त्यस्तो डराउनु पर्दैन भन्ने खालको सोच चाहिँ रहेछ समुदायमा छलफल गर्दाखेरि। के यो साँचो हो?
होइन, यो सर्प खास अब विशेष गरी हाम्रो नेपालमा चाहिँ 79 प्रकारका स्पेसिजहरू छन् नेपालमा। तीमध्ये 17वटा स्पेसिज चाहिँ पोइजनस छन्। ती पोइजनस स्नेक्सहरू मोस्टली चाहिँ कहाँ पाउँछ भन्दाखेरि तराई र मध्य तराई पहाड, मध्य पहाड अथवा तराई त्यो क्षेत्रमा बढी पाइन्छ, तर अरू क्षेत्रमा नपाउने होइन, अरू क्षेत्रमा पनि पाउन सकिन्छ।
पहाडी
र हरेक सर्पको टोकाइलाई चाहिँ हामी विषालु नै मानेर तुरन्त अस्पताल पुर्याएर उपचारमा संलग्न हुनुपर्छ।
यता शङ्खरापुर मानेमा चाहिँ एकजना महिला किसान निर्मला तामाङ हुनुहुन्थ्यो, जसलाई सर्पले टोक्यो। उहाँले टोकिसकेपछि चाहिँ हात धुनुभयो, पानीले मजाले हात धुनुभयो, केही शून्य जस्तो भयो, तर अस्पताल जानु भएन। अनि यहाँ क्षेत्रमा चाहिँ विषालु सर्प पाइँदैन भनेर अस्पतालै नगएपछि तर पछि चाहिँ निको भयो, अहिलेसम्म बाँचिरहनु भएको छ, राम्रै छ, सबै थोक कुरा ठिक छ। तर यो अभ्यास चाहिँ गलत हो भनेर हामीले भन्दै गर्दाखेरि त्यस्तो बेलामा चाहिँ के गर्ने, जस्तो साबुनले मजाले धुँदाखेरि चाहिँ विष जान्छ भन्ने खालको सोचाइ पनि रहेछ,
होइन, यो चाहिँ एउटा भ्रम हो। यसमा चाहिँ हजुरको सर्पले टोकिसकेपछि यदि त्यो विषालु सर्प रहेछ भने उसको चाहिँ लिम्फेटिक सर्कुलेसनबाट भित्र स्किनबाट छिर्छ, त्यो चाहिँ हजुरको ब्लडमा फैलिने हो। त्यो माथिबाट पखालेर अलिकति सफा त हुन्छ, तर बिख चाहिँ के भइसकेको हुन्छ, भित्र छिरिसकेको हुन्छ। त्यो बिखलाई चाहिँ पखाल्न सकिँदैन बाहिरबाट सफा गरेर। सफा हामी गर्नुपर्छ, पानीले पखाल्न सकिन्छ, तर त्यो चाहिँ कस्तो भने नहल्लाइकन, त्यो पार्टलाई चाहिँ नहल्लाइकन पखाल्न सकिन्छ, तर त्यो पखालेर विष चाहिँ निस्किने भन्ने, निष्क्रिय हुने भन्ने होइन।
जान्छ।
त्यो वरिपरिको टेका अब फोहोरहरू हुन्छ, अब टिटानसहरू लाग्न सक्छ होइन। टिटानस त्यो टोकाइ भइसकेपछि एउटा टिटानसको सुई पनि हामीले दिनुपर्छ। त्यो सफाइ चाहिँ हुन्छ, तर त्यो विष निष्क्रिय हुने भन्ने हुँदैन।
अहिले सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल जस्तै भएको छ, जहाँ चाहिँ सर्पले टोकेको छ तल र त्यसको एक बित्ता जति माथि चाहिँ डोरीले यस्तो धेरै कसिएको छ र तलको खुट्टा चाहिँ जुन कसेकोदेखि मुनिको भाग चाहिँ रातै भएको छ होइन। अनि सावधान यो नगर्नु होला भनेर आइरहेछ कि अघि यहाँले पनि भन्नुभयो नबाँधौँ, कसिलो गरी नबाँधौँ भन्दै गर्दाखेरि खास यसको कारण चाहिँ के हो, कसरी कसिलो नबाँध्नुको?
यो हजुर
तर समुदायमा चाहिँ धेरैजनाले चाहिँ बाँध्ने गर्नु रहेछ ताकि विष माथि नजाओस्।
हजुर, यसमा चाहिँ के हो भन्दाखेरि हजुरको सर्पले टोकिसकेपछि जुन ठाउँमा टोकेको छ त्यो ठाउँमा विष छिर्यो। विष छिरेपछि अब हाम्रो मेडिकल भाषामा चाहिँ लिम्फेटिक सर्कुलेसनबाट छिरेर रगतमा पुग्ने हो। त्यो बाँध दिँदाखेरि अझ जहाँ टोक्यो त्योभन्दा माथि बाँध्दाखेरि के हुन्छ, हजुरको जुन ब्लड सर्कुलेसन भइरहेछ त्यो बन्द हुन्छ। ब्लड सर्कुलेसन बन्द भएपछि त्योभन्दा तलका जुन बडी पार्ट छ त्यसको सेल्सहरू के हुन्छ, बिस्तारै डेथ हुन थाल्छ, नेक्रोसिस हुन्छ, ग्याङ्ग्रिन जस्ता अब यी मेडिकल टर्म्सहरू हुन्, तर के भने मर्ने हजुरको सेल्सहरू पार्ट्सहरू मर्ने हुन्छ। त्यो मरिसकेपछि यस्तो अवस्था आउन सक्छ कि त्यसलाई हामीले काटेर फाल्नु पर्ने अवस्था आउन सक्छ। त्यही भएर हामीले चाहिँ यो टर्निक्वेट अथवा चाहिँ डोरीले कसेर टोकाइभन्दा माथि चाहिँ यो जुन बाँध्ने तरिका छ यो बिल्कुलै गलत हो, यो चाहिँ गर्नु हुँदैन।
त्यो बाँध्यो भनेदेखि सर्पले टोकेर मान्छेको मृत्यु नभए पनि पछि अङ्ग नै फाल्नुपर्ने जोखिम हुन्छ।
अङ्गल नै सडेर डेथ भएर ग्याङ्ग्रिन डेभलप हुनसक्छ र ग्याङ्ग्रिन भयो भने त्यसपछि त्यो काम नलाग्ने हुन्छ र काटेर फाल्न सक्नु पर्छ।
त्यो बाँधेपछि विष चाहिँ त्यो बाँधेको जुन क्षेत्र छ त्योभन्दा माथि चाहिँ जाँदैन भन्ने खालको सोच छ नि, त्यो चाहिँ।
अब त्यसमा के छ भने मैले भने नि हजुरको अब हामीले जब उपचारमा हामी जब संलग्न हुन्छौँ त्यति बेला चाहिँ के हुन्छ भने हामीले स्प्लिन्ट भन्छ। स्प्लिन्ट भनेको स्प्लिन्ट लगाएर त्यसलाई चाहिँ हामी हल्का कम्प्रेसन गर्छौँ। त्यो कम्प्रेसन गर्दाखेरि के हुन्छ, जुन लिम्फेटिक सर्कुलेसन जुन ब्लडमा जान्छ त्यो बिखहरू त्यो चाहिँ अलिकति कम्प्रोमाइज गर्न सकिन्छ, तर त्यसले चाहिँ हजुरको ब्लड सर्कुलेसनलाई चाहिँ कम्प्रोमाइज गर्न दिँदैन। त्यही भएर टाइट गर्दाखेरि सबै कुरा रोकियो र त्यो ड्यामेज हुने डर हुन्छ र पछि खोल्दाखेरि एकैचोटि के हुनसक्छ, त्यो जम्मा भएको विष चाहिँ एकैचोटि फैलिन सक्छ र चाँडोभन्दा चाँडो त्यसको इफेक्ट देखेर अझ नराम्रो अवस्था आउन सक्छ।
हजुर। अर्को एउटा कुरा भनेको सर्पले टोकेको बिरामीलाई पानी खान दिनु हुँदैन भन्ने खालको कुरा पनि आयो, के यो सत्य हो?
अब यसमा हामीले जान्नुपर्ने कुरा के हो भने यदि त्यो टोकाई भइसकेको व्यक्तिमा चाहिँ सिम्टम्सहरू जस्तो हामीले क्लासिफाई गर्दाखेरि वर्गीकरण गर्दाखेरि सर्पको टोकाई एउटा चाहिँ न्युरोटक्सिक, अर्को चाहिँ मायोटक्सिक, एउटा चाहिँ हेमाटोटक्सिक। त्यो भनेको एउटा ब्रेन र नसाहरूलाई एफेक्ट गर्ने, अर्को चाहिँ रगतलाई असर गर्ने र तेस्रो चाहिँ मांसपेशीलाई असर गर्ने। अब न्युरोलोजिकल न्युरोटक्सिक इफेक्टहरू भएको सर्पहरू जसले कज गर्न सक्छ त्यो भने त्यसमा चाहिँ हजुरको अवस्था जुन छ आफ्नो ब्रेनको अवस्था, सोच्न सक्ने अवस्था, बोल्न सक्ने अवस्था, त्यो चाहिँ त्यसमा बिस्तारै कमजोरीहरू आउन सक्छ। आँखाको आइलिड्सहरू ड्रुपिङ हुनसक्छ, मान्छे बोल्न मा समस्या आउन सक्छ, निल्नमा समस्या आउन सक्छ, बेहोस हुन सक्छ। त्यस्तो अवस्थामा हजुरले पानी खुवाउनु हुँदैन, पटक्कै पनि पानी खुवाउनु हुँदैन। तर पेसेन्ट चाहिँ कन्सियस छ, अचेत अवस्था छैन, कम्प्लिटली होसमा छ भने त्यस्तो अवस्थामा पानी खुवाउँदा चाहिँ मिल्छ, खुवाउन मिल्छ। यो चाहिँ बिल्कुलै मिल्छ,
यसमा चाहिँ अब कस्तो खालको सर्पले टोकेको छ भन्ने कुराले पनि फरक पार्ने भयो पानी खुवाउने र नखुवाउने भन्ने विषय।
बिल्कुलै हजुर, बिल्कुलै। यसमा चाहिँ अब न्युरोटक्सिक जुन सर्पहरू छ, जस्तो कोब्रा भयो, करेट भयो, यिनीहरूले टोक्दाखेरि चाहिँ ब्रेनको र ब्रेनसँग रिलेटेड जति पनि नर्भ फाइबर्सहरू छ उनीहरूलाई एफेक्ट गर्छ। त्यस्तो अवस्थामा बिरामी चाहिँ बेहोस हुने, अचेत हुने अवस्थामा पुग्छ। त्यस्तो बेलामा चाहिँ हामी पानी कदापि पनि खुवाउनु हुँदैन। तर मायोटक्सिक, हेमाटोटक्सिकहरूको केसमा चाहिँ हामीले अब बिरामी चाहिँ चेत अवस्थामा छ, राम्रो अवस्थामा छ भने पानी खुवाउँदा फरक पर्दैन।
अब सर्पले टोकाएको कुरा गर्दाखेरि टोकिसकेपछि सर्पको टोकाइ अनुसार पनि विषालु सर्प र अविषालु सर्प चाहिँ छुट्याउन सकिन्छ भन्ने पनि सुनिएको छ, त्यो छुट्याउन सकिन्छ?
त्यसमा चाहिँ के छ भने अब बाइट मार्क्स भन्छ होइन, हजुरको टोकिसकेको ठाउँलाई चाहिँ त्यहाँ दुईटा फ्याङ मार्क भन्छ। टोकेको ठाउँमा चाहिँ यदि दुईटा मार्कहरू छ भने त्यो चाहिँ पोइजनस हो भन्ने बुझिन्छ। तर यसको मतलब यो होइन, कहिलेकाहीँ अब फ्याङ मार्क हुँदाखेरि एउटा चाहिँ धमिलो हुनसक्छ अथवा नआएको हुनसक्छ होइन, दुइटै नआएको हुनसक्छ। त्यही भएर त्यो एउटा स्योर साइन होइन। स्योर साइन भनेकै हजुरको या त सर्प देखेको हुनु पर्यो, कुन सर्प हो भनेर प्रमाणित भएपछि, अथवा अर्को भनेको अब त्यसको इफेक्ट आयो भने त्यसको आधारमा चाहिँ यो पोइजनस हो, न्युरोटक्सिक हो कि हेमाटोटक्सिक हो कि मायोटक्सिक हो, त्यसको आधारमा मात्रै हामीले छुट्याउन सक्छौँ।
अब अलिकति लक्षणको कुरा गरौँ। विषालु सर्पले टोकेको लक्षण कस्तो हुन्छ?
अब लक्षणमा कुरा गर्दाखेरि हजुरको अघि पनि हामीले भनिसक्यौँ, तीन प्रकारका सर्पहरू छन्, तिनवटा सिस्टममा एफेक्ट गर्ने हुन्छ। एउटा चाहिँ ब्रेन र ब्रेनसँग रिलेटेड जति पनि नर्भ फाइबर्सहरू छ त्यसलाई भन्छ न्युरोटक्सिक। न्युरोटक्सिक सर्पहरूले टोक्दाखेरि के हुन्छ, ब्रेनसँग रिलेटेड सिम्टमहरू आउँछ, जसरी अचेत अवस्था हुनु, सुरुवाती लक्षण भनेको आँखाको जुन लिड छ त्यो ड्रुपिङ हुने, झर्ने होइन, खुल्न नसक्ने, कमजोर हुने, यो लिड आइलिड कमजोर हुने, बोल्न नसक्ने, निल्न नसक्ने, अनि ब्रोकन नेक भन्छ, यस्तो होल्ड गर्न नसक्ने।
त्यो भनेको आँखा खोल्न नसक्ने,
हजुरको यो स्ट्रेट हेड छ, यसलाई होल्ड गर्न नसक्ने, मसल प्यारालाइज भएर के भन्छ यो टाउको चाहिँ ब्रोकन, अडाउन नसक्ने, ब्रोकन नेक भन्छ त्यसलाई, त्यो हुनसक्छ, प्यारालाइसिस हुनसक्छ र लास्टमा चाहिँ बेहोस भएर कोमा डेथ हुनसक्छ।
अड्याउन नसक्ने।
यो न्युरोटक्सिकको लक्षणहरू हो। अब मायोटक्सिक भनेको मांसपेशी, मांसपेशीमा टोकाइबाट के हुन्छ भने हजुरको जहाँ टोक्या छ त्यो ठाउँमा चाहिँ पोइजन फैलिएर त्यहाँ भएको मांसपेशीहरूलाई चाहिँ ड्यामेज गरेर त्यसले चाहिँ किडनी फेलियरहरूदेखि लिएर समस्याहरू निम्ताउन सक्छ, सुन्निने।
त्यसमा चाहिँ कस्तो खालको सर्प, कुन कुन सर्पहरू छन्?
त्यसमा चाहिँ हजुरको अब भाइपर प्रकार, रसेल भाइपर र पिट भाइपर ग्रुपको भाइपरेडी भन्ने क्लास ग्रुपको सर्पहरू
नेपालमा पाउने जातको कुरा, पाइने सर्पहरूको नाम भन्दाखेरि चाहिँ के?
नेपालमा पाइने भने मैले 79 स्पेसिसका सर्पहरू पाउँछन्, जसमध्ये 17वटा स्पेसिसहरू चाहिँ पोइजनस छन्, बाँकी चाहिँ नन पोइजनस नै हुन्।
हजुर,
तर हाम्रो सेटअपमा, हाम्रो एरियामा, नेपालमा भनौँ न, पाइने सर्पहरू भनेको करेट, कोब्रा, रसेल भाइपर र पिट भाइपर, यी चारवटा प्रकारका चाहिँ।
यहाँनिर केही सर्पका रहेछन्। यहाँ हेर्दै गर्दाखेरि कहिले नसुनेका नामका सर्पहरू पनि, भ्यागुते सर्प भन्ने हुँदो रहेछ, गुरुवे सर्पहरू, हाबु सर्प भन्ने पनि हुँदो रहेछ, लाल कण्ठे सर्प, पहेँलो कण्ठे सर्प, यो आधो सर्प, गुरुवे र छिरबिरे सर्प।
हजुर हजुर
यो सर्पको बारेमा चाहिँ हामीले धेरै यहाँ चाहिँ अलिकति धेरै नै पाइँदो रहेछ यो उपत्यकामा चाहिँ, र धेरैलाई टोकेको पनि, अनि यसले चाहिँ विष लाग्दैन भन्ने पनि रहेछ कि।
हजुर हजुर।
यसको बारेमा केही भन्न सकिन्छ? यो आधो सर्प जुन सानो सानो हुन्छ अनि उपचार गर्न अस्पतालसम्म जानु पर्दैन भन्ने खालको पनि सोच रहेछ।
अब मैले अघि हामीले क्लासिफाई गर्दाखेरि यी सर्पहरू सबै के हुन्छन्, तिनवटा क्याटेगोरीमा पर्छन्।
पेट भाइपर।
तिनवटा क्याटेगोरीमध्ये एउटा क्याटेगोरीमा पर्ने सर्पहरू हुन् यी सबै। अब हामीले भन्यौँ सिस्टमिक एउटा चाहिँ लोकल मेनिफेस्टेसन, जहाँ टोक्या छ त्यसको वरिपरि सुन्निने, ब्लिस्टरहरू आउने, रक्त स्राव हुने, त्यहाँबाट रगतहरू बग्ने, त्यो एउटा भयो लक्षणहरू। अर्को चाहिँ सिस्टमिक मेनिफेस्टेसन भनेको हजुरको हाम्रो शरीरको अरू अङ्ग र अरू सिस्टमलाई एफेक्ट गर्ने, जस्तो ब्रेनलाई भने अघि एउटा न्युरोटक्सिक होइन, अनि रगत त्यो चाहिँ न्युरोटक्सिक जस्तो करेत र कोब्राहरू भयो।
त्यो चाहिँ अलि धेरै विषालु हुँदो रहेछ। ए हजुर,
अनि अर्को छ भनेको हेमोटक्सिक। हेमोटक्सिक भनेको हजुरको ब्लड सर्कुलेसनलाई, रगत हाम्रो शरीरमा एउटा फिक्स न धेरै पातलो हुने न धेरै बाक्लो हुने त्यस्तो अवस्थामा रहिरहन्छ।
रगतलाई
अब यी सर्पहरूले टोकेर क्लटिङ नै नहुने, जहाँ टोकेको छ त्यहाँबाट रक्तस्राव भएर के गर्ने, ब्लिडिङहरू यति धेरै हुन्छ कि त्यो पेसेन्ट चाहिँ फेलियरमा जान्छ, हाइपोभोलेमिक सकहरूमा जान सक्छ, किडनी फेलियरहरूमा जान सक्छ। हो, ती फरक फरक प्रकारका चाहिँ लक्षणहरू यी तीन प्रकारका टोकाइ।
यी जति पनि प्रकारका सर्प के अरे भन्नुभयो यहाँले सर्पहरूको, त्यो तिनै प्रकारका सर्पहरूलाई टोकेपछि चाहिँ अस्पताल चाहिँ पुग्नै पर्यो।
हजुर, पुग्नै पर्यो। यी तिनटै भनेको पोइजनस मान्छे, जुन चाहिँ पोइजन कज गरेर मान्छेको बिरामीलाई चाहिँ मृत्युसम्म गराउन सक्ने अवस्था आउन सक्छ।
टोकेको ठाउँमा चाहिँ कतिपय ठाउँमा चाहिँ गोबर लगाउने, माटो लगाउने पनि गर्नुहुँदो रहेछ। त्यसले चाहिँ अलिक निको गर्छ, विष फैलिँदैन भन्ने खालको सोच रहेछ। यो चाहिँ के हो खास?
यो सबै चिजहरू सबै भ्रम मात्रै हुन्।
भ्रमै हो।
यसको चाहिँ कुनै पनि साइन्टिफिक छैन, प्रमाण छैन।